हेलो साथीहरू, आज चाहिँ म र मेरो भाउजू चाहिँ अनप्लान ट्रिपमा दमकदेखि नजिकै रहेको बेलडाँगीमा हामी गएका थियौँ। त्यहाँ चाहिँ हामी चाहिँ घरदेखि चाहिँ खासै जाने योजना चाहिँ थिएन, तर बोरिङ भइराखेको कारणले गर्दाखेरि बजारबाट हामी दुईजना चाहिँ एकैचोटि जाने निर्णय गरेर त्यहाँबाट हामी बेलडाँगीतर्फ लाग्यौँ अटोमा। त्यहाँ चाहिँ हामी पहिला पनि गएको थियौँ अनि धेरै भएको थियो नगएको, अनि आज चाहिँ फ्रेस एयर खाउँ भन्ने हिसाबले दुईजना हिँड्यौँ अटोमा। सरर हावा खानको लागि गएको। हेर्नुहोस् कति रमाइलो भ्यू छ हाम्रो दमक बजारको। यहाँ बेलडाँगी जाने बाटोमा हो, कस्तो राम्रो थियो मौसम, पुरै क्लियर, कस्तो राम्रो के आज कस्तो राम्रो देखिरहेको थियो, रमाइलो भएको थियो। हामी दुईजनालाई जाँदाखेरि एकदमै फ्रेस भएको फिल भएको थियो। अब हामी छोरी मान्छेहरू घरैमा मात्रै बसिराखिन्छ नि त प्रायः जस्तो, अनि घरमा बस्दा बस्दा बोर होइन्छ। त्यही भएर बेला बेलामा चाहिँ यसरी मौका छोपेर घरदेखि निस्किने गर्नुपर्छ अनि फ्रेस होइन्छ। झन् साह्रो कस्तो हुँदो रहेछ भने बालबच्चाको मम्मी भइसकेपछि त कहिले टाइमै नमिल्ने क्या, उनीहरूलाई टेक केयर गर्दा गर्दै। अनि अहिले हाम्रो भदे केटो चाहिँ बल्लै बल्लैले ठुलो भएर स्कुल जान थालेको छ। त्यही भएर दिउँसो हामीसँग चाहिँ बिहान 10 बजी, लगभग 9 बजीदेखि नै भनौँ न, 9 बजीदेखि 3:30 बजीसम्म चाहिँ ऊ चाहिँ स्कुलमा जान्छ। त्यति बेलामा चाहिँ भाउजूको फ्री टाइम हुन्छ अनि मेरो ड्युटी पनि अफ भएको बेलामा चाहिँ हामीले चाहिँ हाम्रो समयको सदुपयोग गर्दै हामी चाहिँ बेलडाँगीतर्फ हावा खान गयौँ। अनि हामीलाई चाहिँ अस्तिदेखि नै टिकटक बनाउनु साह्रै मन परिरहेको थियो, अनि टिकटक बनाउनुको लागि पनि कहाँ जाउँ कहाँ जाउँ भइराखेको थियो। अनि बेलडाँगीको यो सुन्दर मौसममा चाहिँ हाम्रो टिकटक राम्रो निस्किन्छ होला भनेर हामी चाहिँ विशेष गरी चाहिँ टिकटक बनाउनुको लागि गइयो। खानासाना पनि खानु छैन, घरदेखि बजार जाने भनेर निस्केको दाइलाई एकैचोटि अब हामी नन्द भाउजू बेलडाँगीमा टिकटक बनाउनुको लागि पुग्यौँ। कस्तो राम्रो थियो क्या मौसम पनि खुल्ला। अनि यहाँनिर चाहिँ टिकटक बनाउनु जाँदाखेरि राम्रो छ कि, कस्तो राम्रो मौसम होइन, अनि कस्तो राम्रो क्या नेचर नै, कस्तो ग्रिनरी, कस्तो राम्रो देखाउँछ क्या। अब यहाँ दमक बस्नेलाई त नजिकै पनि हो हुनु चाहिँ। हामी चाहिँ आज चाहिँ अटोमा गएको थियौँ। लगभग दमकदेखि कति मिनटमा पुऱ्याएको थियो हामीलाई, त्यस्तै 20-25 मिनटमा पुऱ्याइहाल्छ के, नजिकै छ, राम्रो पनि छ। यहाँ दमक बस्न आउने जो कोही जाँदाखेरि हुन्छ टिकटक बनाउनुको लागि स्पेसल लोकेसन। र दमकदेखि बाहिरबाट आउनुहुने जो हुनुहुन्छ उहाँहरूलाई पनि रेकमेन्ड गर्ने प्लेस हो यो, one of the best place in located in Damak. नजिकै छ। यहाँ चाहिँ हात्ती आउँछ भन्छ कि यो जङ्गलमा चाहिँ, यो देखाइराखेको जङ्गलमा चाहिँ, त्यही भएर हात्ती आउने बेलामा चाहिँ डराउनु पनि पर्ने हुन्छ। पहिला योभन्दा अगाडि पटक जाँदाखेरि चाहिँ हामी एउटा दाईसँग सफारीमा गएको थियो। त्यो दाईलाई चाहिँ हात्ती आउँछ भनेर यति डर लागेको, यति डर लागेको होइन, हामीलाई बहिनी भरे म फर्किँदाखेरि हात्ती आयो भने के गर्नु भनेर भनेको भनेकै गर्नुभएको थियो। अनि आज चाहिँ मलाई कस्तो लाग्यो भने हामी भाउजू र म नै थियौँ त्यति बेलामा पनि होइन, अनि हामी दुईजना हुँदाखेरि चाहिँ त्यो जङ्गलमा हात्ती नै आयो भने पनि हामीले चाहिँ किनै गर्थ्यौँ होला र हामी हुँदाखेरि चाहिँ नडराउने, फर्किँदाखेरि चाहिँ एक्लै डर लाग्छ भनेर भनेकै भनेकै गर्नुभएको थियो क्या। अनि यो चाहिँ जिरो पोइन्टको होटलदेखिको देखिने भ्यू हो। खासमा चाहिँ हामी केही यस्तो प्लान विहीन हिँडेको के, एकैचोटि हिँडे पनि कहिलेकाहीँ रमाइलो हुँदो रहेछ। यहाँ बसेर हामीले खाएको थियौँ र रमाइलो राम्रो शीतल हावा आएको थियो। अनि त्यसपछि यहाँको आन्टी पनि एकदमै मिलनसार हुनुहुन्थ्यो, यहाँ होटलको आन्टी पनि। अनि यहाँ चाहिँ आज चाहिँ कम मान्छे आएको भन्थ्यो। अनि यो हेर्नु न कस्तो स्पेसल खालको आलुचप थियो। अनि यो पत्तामा सर्भ गरेको आइडिया चाहिँ एकदम बेस्ट लाग्यो मलाई। अनि कस्तो टेस्टी थियो क्या। यहाँ चाहिँ गएर आलुचप चाहिँ अवश्य ट्राई गर्नु होला। अनि हामीले चाहिँ आलुचप खाएको अवस्था, भाउजू चाहिँ ननस्टप टिकटकमा बिजी हुनुहुन्छ, म चाहिँ फेरि खानु भने चाहिँ मोटी भएर होला ननस्टप खानेकुरामा मात्रै ध्यान छ मेरो चाहिँ, टिकटक सिकटक बनाउनुतिर ध्यान छैन।
खानेकुरा खाएको छ खाएको छ खाएको छ, मोटी छु नि त। भाउजू चाहिँ पर टिकटक बनाएको बनाएकै हुनुहुन्छ। त्यहाँदेखि भनेको चाहिँ बस्यो, यहाँनिर पनि रमाइलो भएको थियो। यहाँ मान्छेहरू आउँदो रहेछन् हौ, धेरै नै आउँदो रहेछन्। यसो फ्री टाइममा सदुपयोग गर्नुको लागि राम्रो हावा राम्रो आउँदो रहेछ, बसेर खाने ठाउँ रहेछ। कहाँको ठाउँ जस्तो मलाई याद आएको थिएन यहाँ बस्दाखेरि अघि नै। मङ्गलबारे सिमसार जस्तै थियो ठ्याक्कै, तर मङ्गलबारे सिमसारमा पनि यस्तै गरी बस्ने भुइँमा दिनु चाहिँ दिने, तर त्यहाँ वरिपरि चाहिँ म चाहिँ मासु खान्न नि त, अनि मासु खाने हाम्रो अस्ति तुम्माहरू आएर सेकुवा खाने भनेर त्यहाँ लगेको थियौँ हामीले। तर कस्तो भने मासु खाँदै गर्दा त्यहाँ पछाडि चाहिँ कुकुर आएर हेरेको हेरेकै गर्दा मलाई चाहिँ कस्तो भएको थियो क्या, हो त्यो चाहिँ याद आएको थियो। यहाँ चाहिँ कुकुर चाहिँ आउनु नपाउने खालको ठाउँ रहेछ, राम्रो छ, हावा सर्र लाग्ने होइन। अनि यो आलुचप सर्भ गर्ने आइडिया पनि best, one of the best idea लाग्यो, किनभने यस्तो गर्दा चाहिँ प्लेटहरू पनि धुनु नपर्ने अनि पत्ताहरू पनि युज भएको जस्तो, प्लस यहाँको आलुचप बनाउने डिजाइन पनि युनिक थियो कि। कस्तो भने अब अरू ठाउँतिर त नर्मली हामीले घरमा बनाउँदा भनेको आलु मुसेर बनाइन्छ नि त, यहाँ चाहिँ सेमी बोइल गरेर स्लाइस गरेर त्यसलाई नै डुबाएर त्यो के भन्छ बेसनमा डुबाएर बनाएको, मिठो थियो, राम्रो खालको आइडिया थियो। र सबैभन्दा बेस्ट भनेको चाहिँ यहाँको बेस्ट। अनि अहिले देखेको मैले लगभग यो दमकमा म त्यति हिँडेको मध्ये देखेकोमा एउटा युनिक आइडिया लाग्यो, राम्रो लाग्यो। अनि हामीलाई आलुचप चाहिँ फेरि मिठो लागेर हामीले चाहिँ भरे पनि मगाएर फेरि दुईपल्ट खायौँ। भाउजू चाहिँ टिकटक बनाएको बनाएकै हुनुहुन्थ्यो, म चाहिँ खानेकुरा आएपछि मेरो चाहिँ खाइराख्ने बानी छ, त्यही भएर म चाहिँ ननस्टप खाइराखेको छु। अनि त्यसपछि आलुचपहरू खाइयो ओरियो। अनि हामी त्यसपछि यहाँनिर चाहिँ एउटा भाउजूले युनिक खालको डायलग भेटाउनु भएर टिकटक बनाएको थियौँ, तारा र सिताराको। त्यो डायलगले हामीलाई साह्रै हाँस उठायो, निकै बेर हाँस्यो, रमाइलो गरियो। अनि त्यो टिकटक बनाउँदाखेरि चाहिँ धेरै रमाइलो भएको थियो। टिकटक चाहिँ यहाँनिर बनाउँदाखेरिको पल यहाँनिर म क्याप्चर गरिराखेको छु। यस्तो हुँदो रहेछ क्या, कति कुराहरू गरिन्छ लाइफमा तर बिर्सेर गइँदो रहेछ। अनि यसरी हामीले कुनै मोमेन्टलाई चाहिँ क्याप्चर गरिराखेको थियौँ भने चाहिँ भोलि पर्सि गएर हेर्दाखेरि चाहिँ ओहो त्यति बेलामा त हामीलाई यस्तो भएको थियो भनेर फिल हुँदो रहेछ क्या। त्यही चाहिँ मलाई यो मोमेन्ट क्याप्चर गरेको स्पेसल पक्ष चाहिँ मलाई त्यही लाग्यो। मलाई चाहिँ त्यही नै लाग्छ नर्मली मेमोरीहरू क्याप्चर गर्दाखेरि चाहिँ। अब त्यही के भोलि पर्सि हेर्दाखेरि कस्तो रमाइलो, अहिलेको त्यो अघिको पल त बिर्सिहालिन्छ नि त, यो हेर्दाखेरि त्यस्तो रमाइलो भएको थियो भन्ने हुन्छ होइन। हो त्यही हिसाबले चाहिँ तारा र सिताराको डायलगवाला थियो यो, राम्रो छ। हामीले टिकटक हाम्रो के भन्छ उहाँ नि अपलोड गरेको छौँ, रमाइलो भएको थियो। फेरि कस्तो के भाउजूले पनि ठ्याक्क कहाँबाट भेटाउनु भएको डायलग पनि कहिले नसुनेको डायलग भेटेर कस्तो हाँस उठ्ने रमाइलो एकदमै फनी मोमेन्ट क्रिएट भएको थियो एकैछिनको लागि। हामी दुईजनाले टिकटक बनायौँ, हाँस्यौँ, रमाइलो गऱ्यौँ अनि लगत्तै पोस्ट पनि गरिहाल्यौँ। दुईजनै टिकटक क्रेजी हो। अनि टिकटक बनाइसकेपछि चाहिँ हामीले चाहिँ अब चाहिँ फेरि आउने भनेर योजना बनाएर त्यहाँबाट हामी चाहिँ अगाडि बढ्यौँ। हामीले टिकटक बनाउनु पनि बाँकी थियो, हाम्रो भदै केटो पनि स्कुलबाट आउने बेला भइसकेको थियो। लगभग हामीले टिकटक बनाउँदा खाँदा ओर्दा 2 बजिसकेको थियो। अनि त्यसपछि अब छिटो छिटो 1 घन्टामा चाहिँ जसरी पनि टिकटक बनाइसक्नुपर्छ भन्ने हाम्रो योजना थियो। त्यही भएर त्यहाँबाट हामी फटाफट चटपटे रेडबुल खाएर निस्क्यौँ। तर रेडबुल चाहिँ टिकटक बनाउँदा हातमा बोकेको बेलामा बियर सेम देखिँदो रहेछ, कति हाँस उठ्ने। भरे हेर्दाखेरि मात्रै याद भइराखेको, अगाडि चाहिँ वास्तै गरिएन। जे होस् यो तारा र सिताराको एउटा मोमेन्टले चाहिँ हामीलाई लाइफ लङ मेमोरी हुने गरी हाँस उठाएको थियो क्या। कस्तो हाँस उठ्ने डायलग पनि कहिले नसुनेको डायलग कहाँबाट एलियन टाइपमा आइराखेको।
राम्रो भएको थियो, रमाइलो भएको थियो। तपाईँहरू पनि जानुहोस्, त्यो ठाउँमा राम्रो छ, टाइम स्पेन्ड गर्नुको लागि राम्रो छ, गर्मी छल्नुको लागि। र यो चाहिँ लास्टमा हामी फर्किँदै गर्दाखेरिको अवस्था, अनि यो बाटोमा फर्किँदाखेरि मैले क्याप्चर गरेको थिएँ। कस्तो राम्रो क्या इन्भाइरोमेन्ट नै, कस्तो क्याप्टिभेटिङ, फेरि फेरि जाउँ जाउँ लाग्ने खालको छ। अनि त्यसपछि यो भनेको चाहिँ हामीले टिकटक बनाएको केही क्लिपहरू हो, यो चाहिँ टिकटकहरू बनाएको थियौँ त्यहाँनिर। यो चाहिँ रमाइलोको लागि बनाएको टिकटकहरू। अनि डान्स गर्नु आउँदैन मलाई, यहाँनिर पुरै डराइ डराइ डान्स गरेको। डान्स गर्नु राम्ररी आउँदैन, डान्स गर्नु मनपर्छ टिकटकमा सबैले डान्स गरेको देखेर। त्यही भएर अब सानो भाइ बहिनीहरूले चाहिँ एकदमै सानैदेखि डान्स सिकेर राम्रो नाच्नु होला। हामी चाहिँ अब पहिला एकदमै म चाहिँ इन्ट्रोभर्ट नेचरको थिएँ भन्दा नि अहिले पनि इन्ट्रोभर्ट नेचरकै छु। मलाई घुलमेल भइहाल्नु अलिकति गाह्रो पर्छ मान्छेसँग, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ। तर but I'm trying my best to dance होइन। टिकटक हो, अब ट्रेन्डमा त चल्नै पऱ्यो। अनि यो टिकटक चाहिँ मैले हाम्रो टिकटक बनाउनुको लागि मरिमरि डान्स गरेर बनाएको भरे त लास्टमा घरमा आएर टिकटक एडिट गर्दाखेरि त बडाङ बुडुङ यताको उता बिग्रियो। एकछिन त कस्तो मुटु नै त्यो त्यो भयो। आफूले मिहिनेत गरेर बनाएको टिकटक चाहिँ यसरी त्यो एडिट गर्दाखेरि बिग्रियो ओऱ्यो भने चाहिँ धेरै नमिठो हुँदो रहेछ। मैले आज लाइफमा फर्स्ट टाइम त्यस्तो मोमेन्ट पनि एक्सपिरियन्स गरेँ। ल, thanks for watching, bye bye, see you everyone.